कसको? ल नित्य निस्मा नाच्दैछ है अब आजको कार्यक्रममा। नित्य यस्तो चाहिँ नित्य हाई गर्दे, हाई गर्दे।
खड्यौ तिमी।
ल नित्य हाई गर्नु पर्यो नि।
आउने भएको छैन।
अन भएको छ।
आउने भएको छैन।
Check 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 Haribahadur check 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 Haribahadur check check check.
ल माया यता हेर, ऊ यता हेर्ने हो, अब उता हेर्ने होइन। ल आजको मौसम पनि ठिक छ होइन दाइ?
Haribahadur check.
यो
हामी चाहिँ सन्नी सगरमाथा पिकनिक 2081 सालको न्यु इयर मनाउनको लागि जान लागिरहेका छौँ। सबैलाई ह्याप्पी न्यु इयर।
अन्त
हेड पनि नलगा नि।
लाउनु पर्यो पहिला।
बहिनी किन हालेर? यसलाई पर्दैन ल।
यसलाई पर्दैन, अहिले खेल्ने हो।
ठिक छ दाजु।
भन्नु श्रेष्ठ परिवारजी, तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ आज?
अब हामी पिकनिकतिर लाग्दैछौँ।
कुन ठाउँमा?
लोकेसन अझै चाहिँ फिक्स भइसकेको छैन। अब गएपछि थाहा हुन्छ।
यो माथिपट्टि आएको भए भइहाल्छ त।
हाफ टी सर्ट हालेर आएको छु।
है।
झ्याल खोल्नु अलिकति।
ल हाई भन। हामी चाहिँ रमाइलो गर्न जान लाको।
कहाँ जान लागेको?
तिम्रो अनुहार किन फुलेको एकछिनमा निस्मा? आज त एकछिन खुसी भए जस्तो गरिदेऊ न। है नित्या।
यस्तो नगर है। भोक त एकदमै लाग्यो है मलाई त, अरक्क अरक्क पो पारेको पेट।
गएर के खाइहाल्ने विचार हो सबको?
गएर चाहिँ खाइहाल्ने नि दाइ। अनि यो के भन्छ अरे, $30 तिरेको के काम?
निस्मा देखा त मलाई।
हो, भयो।
नहल्ला न, ठ्याक्कै देखा न। ल।
Nitya, is cold.
के भन्नुभयो?
अस्तिलो पालि त कस्तो राम्रो
ए
भने।
ल दाइ, यो अगाडिबाट कसरी हुन्छ आउने?
मिल्न त मिल्छ, अब कहाँ गएर सेटिङबाट चेन्ज हुन्छ त्यो मलाई पनि थाहा छैन, त्यो चाहिँ गर्न चाहिँ मिल्छ।
बहिनी गाडी आउनु छ।
त्यही त, कि आउनु पर्ने, यसरी आउनु पर्ने हो नि त, होइन है? ल हामी जान लागेको चाहिँ होइन। प्रकाश चाहिँ त्यता हुनुहुन्छ है।
बहिनी
ल सरोज दाइ, तपाईँ के भन्नु छ?
मेरो के भन्नु छैन, पिकनिकमा आएको रमाइलो गर्नु सबैलाई भन्नु मात्रै हो।
ल
खेल्न जाऊ, अलि पछि जाउँ बाफा।
प्रकाश दाईको नाम यहाँ लामिछाने आइसक्यो।
ल दाइ एकछिन जाउँ।
सबै लिएर आएको छ त।
पानी
जाऊँ खाना।
ल फोटो किन ठाउँ यता रहेछ त होइन? ओ दाइ नमस्ते।
जय श्रीराम सर।
ल त्यो म जाउँ त उता।
ओ पाण्डे,
ए
पाण्डे सर।
ल ल तपाईँलाई ल स्वागत छ है।
ल है तपाईँहरूको नेपालको
ल है, अँ खाना खाइहाल्नु। ल
ओ पानी यत्रो लाइन छ त ब्रो।
अँ
पोर्क छैन, ब्रेकफास्ट।
यहाँ उबर हान्छ यार अहिले त ए अहिले त म हान्ने उबर नै होइन।
के त त्यही
अनि के छ त, अनि के छ तपाईँको भन्नु, आजको कस्तो लागिरहेको तपाईँलाई?
आज एकदम राम्रो लागिरहेछ भाइ, तर उबरमा केही पनि छैन।
हो
यस्तो हो कि अब।
यस्तो सर र एक राउन्ड लगाइरहेको छ।
फेरि कस्तो मैले सबै दिएँ अरू सबैलाई होइन, लास्टमा आफूलाई एउटा बच्यो होइन।
है।
अब जहाँ गए पनि यो नेपालको यो चिज त हात छोड्नु भएन होइन,
छोड्नै भएन नि, यो त नागरिकता पछिको महत्त्वपूर्ण चिज हो नि। अझ भोला भए हुन्थ्यो।
यसलाई चाहिँ यो खाने तरिका चाहिँ यो ठ्याक्कै खोलेर होइन, अब यहाँ चाहिँ दायाँ बायाँ यता हेर्नुपर्छ।
एकचोटि म ग्वाममै सकियो अब आजलाई। रेडी?
नाइ,
मतलब पालो आएको छैन? हो, कुन गीतमा नाच्ने रे तिमी आज?
मलाई गीत थाहा छैन।
ल आज बाह्र हाते पटुकीको
निस्मा जा स्टेजमा जा, stage.
Go to the stage. A group dance रहेछ।
High five. Good job.
Hello hello, यो डान्सपछि फेरि हामी अर्को हाम्रो
Communities. And through those opportunities, then we learn about the great food that the Nepalese love to eat, and the costumes, the music. So we really appreciate these opportunities to celebrate with you. So thank you so much for the invitation. Thank you, Harry, for letting me know. Another plug for Moon Pub in Santa Clara, one of the best little restaurants
And still I'm
खै।
And our not last is not least, Satish, please come in here. And good news, I don't have to say he's running election, but I'm saying he's our next leader in Santa Clara City.
नमस्ते एवरीवन, आप सभी को ढेर ढेर सारी वर्ष नए वर्ष की शुभकामनाएं। And great to be here. I am from Indian background and we do celebrate the same New Year. We have Ugadi, you have Baisakhi, you have Gudi Padwa.
जय हामी एकछिन हिँडौँ, कहाँ यहाँ बसिराख्ने अब? नआउने यसो sir.
It's like I feel like part of this family.
एकछिन लगाएर।
It's great to be here, and I'm going to run for City Council. What we have as part of the District 1.
नदीको अझ मास्क लगाएको भए त सकिन्छ।
So I'll do whatever I can to make our community stronger. Thank you so much.
नमस्ते हजुर।
ए नमस्ते।
प्रिन्टवाला छ नि, प्रिन्ट के त गाडी साडीमा प्रिन्ट गर्ने भनेर आइरहेको हुन्छ नि।
गाडीमा?
गाडी ऱ्यापिङहरू गर्ने, ब्यानर स्यानर यस्तो यो प्रिन्टिङ।
ए।
ब्यानर स्यानरहरू बनाउनु नि उहाँ हो हाम्रो
ए, हामीलाई चाहिरहेको थियो।
है सर, हुन्छ।
मिस्टर यादव बस किनेपछि
तपाईँ कहाँनिर छ?
यी सन्निवेलमा
शनिबारमा हो?
त्यो फुड ट्रक न आशिष दाईको पहिलाको फुड ट्रकको साइडमा हो क्या।
हो, त्योसँग यहाँ
ए, त्यही उसमा।
अँ, त्यो एउटा अफिसमा छ यतापट्टि। अँ, यादवजी हाम्रो केही पऱ्यो भने।
तपाईँको भन्नु नि त ल, के छ तपाईँको त्यहाँको
के हजुरको केबाट हो यो युट्युब हजुरको?
युट्युब?
ए के मैले मेरो एउटा कार्ड चाहिँ दिएँ।
तपाईँको आफ्नो, ल तपाईँ आफ्नो बिजनेसको बारेमा क्या?
ओके,
होइन, यो त राम्रो हो नि।
सुरु गरौँ। नमस्ते, म यादव पोखरेल। म चाहिँ सिलिकन भ्याली बे एरियामा चाहिँ एउटा सानो स्टार्टअप बिजनेस गरिरहेको छु। मेरो चाहिँ प्रिन्टिङ प्लस चाहिँ वेब डिजाइनिङ, ग्राफिक्स डिजाइनिङ सम्बन्ध रिलेटेड हो। र हाम्रो चाहिँ यो सन्निवेल 131 इस्ट फ्रिमन्ट एभेन्यूमा छ। हामीले चाहिँ विगत 2 वर्षदेखि चाहिँ बे एरियामा सम्पूर्ण Nepali, Indian, Asian community plus यहाँको लोकल कम्युनिटीलाई चाहिँ सर्भिस दिइरहेका छौँ। हाम्रोमा चाहिँ यहाँहरूलाई चाहिँ सर्ट वेबसाइटहरू बनाउनु पऱ्यो, मोबाइल एपहरू बनाउनु पऱ्यो र त्यस्तो अर्जेन्ट प्रिन्टिङ गर्नु पऱ्यो भनेदेखि हाम्रोमा यो सुविधा छ।
सम्पूर्ण गेस्टहरूलाई यस सनी सगरमाथा समाजको 2081 सालको पिकनिकमा स्वागत छ।
यहाँहरूले त्यस्तो पऱ्यो भने सम्पर्क गर्नुहोला।
मैले सबैलाई अघिदेखि भनिरहेको कुरा, कृपया यस
ल ल ल
Thank you यहाँहरूलाई है।
संस्थालाई तपाईँहरूको सानो सहयोगले ठुलो मद्दत पुग्नेछ। सबैले रेजिस्ट्रेसन गरिदिनु होला, हामीलाई सहयोग
ल,
तेलुगु।
गरिदिनु होला। बिना रेजिस्ट्रेसन हामीलाई अलिकति गाह्रो
आपका भी वो एडवर्टाइज करिए।
वनक्कम वनक्कम
हुन्छ, त्यही कारण म विनम्र अनुरोध गर्दछु
नमस्ते।
हाँ, नमस्ते।
वनक्कम।
वणक्कम। तो
सबैजनाले रेजिस्ट्रेसन
वनक
तमिल तमिल है,
गरिदिनु होला। र हामीले
तमिल है, तेलुगु में क्या कहते हैं?
तेलुगु में नमस्ते बोलते हैं।
नमस्ते,
I have lot of
धेरै यहाँ
नमस्कारम।
friend in Tamil.
इन्सपेक्सनमा आइरहेको छ, अलिकति कम्प्लेन आइरहेको छ, कृपया
हाँ, ओके, सॉरी।
मेरा बहुत दोस्त है ना तमिल में।
आफूले खाएको चिजहरू कृपया त्यो ट्र्यास ब्यागमा
तमिल से है, अच्छा।
तमिल है ना, वो तेलुगु बोल्छ अरे
हालिदिनु होला। तपाईँहरूले त्यहीँ छोडिदिँदै गर्दाखेरि
तेलुगु।
मैं तेलुगु बोलता हूँ।
हामीलाई यो एकदम ट्र्यास भिरको भइरहेछ।
एक ने मेरे को सिखाया था, वो बैड वर्ड है,
अच्छा,
हजुरहरूले त्यो बियरको सेक्सनको साइडमा त्यहाँ एकदम
मैं बोल दूंगा काला के ओली।
वो तमिल वाला शायद,
धेरै ट्र्यास भइरहेछ,
तमिल है, ओके।
तमिल है शायद, तेलुगु में वो दूसरा भाषा।
हजुरहरूले ट्र्यास ब्यागमा हालिदिनु होला। र
सौ
तेलुगु का एक्टर कौन है?
रेजिस्ट्रेसन गरेको सनी सगरमाथा समाजलाई धेरै सहयोग गरिदिनु होला।
महेश बाबू, अल्लू
र अब
महेश बाबू, अल्लू अर्जुन।
अर्जुन, रामचरण, एनटीआर, प्रभास,
बाँकी भएको कार्यक्रम हाम्रो नानी बाबुहरूले राख्ने कार्यक्रम छ, हजुरहरूले हेरिदिनु
पुष्पा भी
ये
पुष्पा, तेलुगु
तमिल का है ना?
र अर्को कुरा, हामीसँग ऱ्याफल छ,
तेलुगु तेलुगु है।
तेलुगु है ना,
ये आप देखा है?
हजुरहरूले ऱ्याफल लिनु होला।
आपका ये बोलिए इधर क्या क्या मिलता है?
हामीसँग ऱ्याफलमा फर्स्ट
इसके पास में है सर जी।
एयर, सेकेन्ड प्राइज भनेको हामीसँग दुईवटा item, third प्राइजमा हामीसँग टिकट घडी र हामीसँग चारवटा हामीसँग एयरफोन छ fourth प्राइजमा।
It's a local Nepali store where we'll be selling like Nepali grocery and wheat, just 15 minutes away from this national park.
र हामीसँग त्यही अनुसार हामीसँग यो
So please visit us.
ओके,
नेपथ्यको बाउन्सरको
आपने कुछ खाया कि नहीं खाया?
हाँ, मैं खाया हूँ।
टिकट पनि छ। कृपया ऱ्याफल लिएर इन्जोय गर्नुहोला।
वो अभी वो बारबेक्यू का बदल है ना, वो पूरा हमारा स्टोर से है।
धन्यवाद नानी बाबुहरूको
बदल आया है इधर?
हाँ, बदल नहीं, सॉरी, खसी खसी खसी, सॉरी,
खसी खसी, हाँ वही तो।
बकरा।
बकरा।
इंग्लिश में क्या बोलते हैं इसे, गोट या लैम्ब?
गोट लैम्ब है ना, छोटा वाला, उसका
गोट।
बेड़ा बेड़ा है ना,
बच्चा बच्चा।
ओ ये
बेड़ा है।
बकरा, वो गोट है, लैम्ब इसका बच्चा होगा।
मैं आ गया।
आप ब्लॉगिंग कर रहे हैं क्या?
ओके, हाँ ब्लॉगिंग है ना हमारा, ज़्यादा नहीं है, 50,000 है सब्सक्राइबर।
अच्छा, ठीक है ठीक है, बढ़िया यार। 50,000 is not a small one.
नहीं,
आप हिंदी बोल लेते हो?
हाँ, बढ़िया बोल।
बोल लेते हो?
हाँ, बोल।
बढ़िया बढ़िया। हम भी थोड़े बहुत।
मेरा बहुत तमिल का साथी दोस्त है, तमिल है, तो क्या यहीं पे है, लेकिन सब वो चुतिया लोग बैड वर्ड सिखाते हैं।
अच्छा, यहाँ पे आपका फ्रेंड है वो? अच्छा,
मार्क्स स्टालिन है ना, तेरा नाम स्टालिन।
पहले जो भाषा सीखना है ना, तो बैड वर्ड सीखना जरूर है।
नहीं, एक बार क्या हुआ है कि उसने बोला कि बॉस के सामने बोलो काला के ओली।
अरे यार, हाँ।
हाँ,
उसका मतलब क्या होता है?
मेरे को पता नहीं है, लेकिन
वही something like fuck you fuck you type का होता है ना।
या काला मन से लाइक ब्लैक और समथिंग है।
Maybe black pussy, maybe काला।
तो वो जो उसका तो बॉस था, वो लेडीज थे, उसके सामने बोल दिया।
अरे यार, हाँ,
तो बॉस किसको बोला, किसको बोला, बोला क्या बोला तूने, मेरे को नहीं पता, उसने सिखाया है।
अरे यार,
बोला कि दोनों को ऑफिस में बुलाकर उसने मेरे को लेक्चर दिया फिर।
हाँ, अरे यार, फणींद्रा है।
नाम क्या है सर आपका? फणींद्र।
हाँ, या
फणी, फणींद्र, फणी और फनी,
अरे
फणी, या
फनी। हमारे यहाँ भी होता है, पर इस हमारे यहाँ फणींद्र होता है, वो अण होता है, अणा लिखते हैं हम।
हाँ, अच्छा, हाँ हाँ हाँ,
हैदराबाद, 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 मुरादाबाद, मुरादाबाद बिरयानी जो दिल्ली में खाया था जब हम 2021 में गया था,
हैदराबाद ऐसे है।
कसम से इतना बढ़िया था वो रेस्टोरेंट में, बहुत ही।
आपको ना हैदराबाद आना चाहिए, हैदराबाद में आपको बेहतर बिरयानी।
नहीं नहीं, हम लोग दिल्ली में खाए थे, दिल्ली में खाए थे हैदराबादी बिरयानी हो।
हाँ, दिल्ली में खाते हैं, पता है पता है, लेकिन आपको ऑथेंटिक हैदराबाद बिरयानी चाहिए तो आपको हैदराबाद रहना।
हाँ, वो तो सही है। अरे आप भी घर में बुलाओ फिर, आप भी बनाते होंगे।
बढ़िया यार, बढ़िया यार, हम जरूर मिलेंगे, पार्टी करेंगे।
कहाँ रहते हो आप?
मैं भी नेपाल आने के लिए सोच रहा हूँ, अगर आए तो।
वो जाने का तो नेपाली है ना तुम लोग का भी।
हम ना नहीं,
इंशाल्लाह इंशाल्लाह
अरे
इंशाल्लाह जरूर जाएंगे एक दिन। पर हैदराबाद में तो थोड़े बहुत क्रिश्चियन भी ज़्यादा होते हैं ना, होता है ना वहाँ पर भी तो।
क्रिश्चियन वाला होता है, पूरा इंडिया में भी है।
नहीं नहीं नहीं, स्पेशली वो जो क्या कहते हैं, सदर्न पार्ट में कुछ ज़्यादा है ना, जैसे कर्नाटक
सदर्न ज़्यादा तमिल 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 वहाँ पे ज़्यादा होता है। हैदराबाद में मुस्लिम का पॉपुलेशन बहुत है, निज़ाम का।
हैदराबाद में वो हैदराबादी निज़ाम होता था ना उस वक्त, उस वक्त।
हाँ, इसी वजह से वहाँ से बहुत सारा लोग मिलते हैं आपको मुसलमान।
ल दाइ, ल आजको कार्यक्रमको बारेमा भन्नु न सबै।
फोटो खिच्यो भनेको मलाई एउटा फोटो खिच्नु न।
होइन भन्नु न, तपाईँको आज के थियो यहाँ रेस्पोन्सिबिलिटी के थियो अनि के यहाँ एक बिटा हरायो भन्ने आयो यहाँ कुरो के हो यस्तो?
मेरो के त्यो रजिस्ट्रेसनमा बसेको मान्छेले बसेको साथी उहाँले खल्तीमा हाल्नुभएको थियो, खसेको हो।
तोक्नु न।
अब कसैले दिनु होला फेरि थाहा छैन त्यो कति थियो
कति
त्यो खसेकै हो त?
हिसाब।
जनता जान्न चाहन्छ भनिदिनुहोस्, प्रष्ट भनिदिनुहोस् सरोजजी। आज
त्यहाँ खसाउने मान्छेको नाम भन्नु नि त को हो?
भन्नु हुँदैन, त्यो रजिस्ट्रेसनमा बसेको जाने त्यो भेटिन्छ
यो खसाएको हो कि फसाएको हो भन्नुहोस्।
भेटिन्छ?
भेटिन्छ,
कहाँबाट भेटिन्छ?
भेटेर फिर्ता गरिहाल्छ।
भेटाउने मान्छे गइसक्यो होला।
त्यही भने
Doesn't matter.
हजार हजार 2000 छ भने त दिन्छ, अलिक धेरै छ भने त एउटा फोटो खिच भनेको मलाई खिच न एउटा।
त्यो त्यही नै हो।
सरोजी दिनुहोस् आज जनता धेरै समयदेखि प्रतीक्षामा छन्, तपाईँले
तर यहाँ सिसी क्यामेरा लाउनु पर्ने कि दाइ? होइन हुन त
पिकनिकमा आएर नि कसैले सिसी क्यामेरा के कसो उ गर्छन् त?
हराउँदो रहेछ त अनि।
दिनेशको साथीहरू त कहाँ भेटिन्छ, दिनेश आयो भने फोन गर्ने होला। इन्द्र दाइ त आउने आउनु पर्ने हो। महावीर पुलको पुस्तक बेचिरहेको रहेछ त, किन्नु भएन? किन? अब आगामी प्रस्तुति श्री निश्चल श्रेष्ठजी आज कोरोनामा एकदमै इन्जोय गर्दै हुनुहुन्छ। उहाँले आज कोरोना चाहिँ हाइनेकन उहाँको प्रथम रोजाइ थियो, तर उहाँ हाइनेकन सकिएकोले अहिले कोरोनातिर लाग्नु भएको छ। मस्त इन्जोय गर्नु भएको छ। आजै झोला बोक्ने काम पनि परेको छ उहाँको।
ए हेलो हेलो, यस शनि सगरमाथा समाज 2081 सालको पिकनिकमा आउनुभएको सम्पूर्णलाई हार्दिक स्वागत छ।
नृत्यको आनन्द मदिराको साथ
अब हामी केही बेरमा खाना खोल्न आँट्दैछौँ। हाम्रो भोलिन्टियर साथीहरू जहाँ पनि हुनुहुन्छ एकचोटि हामीलाई खानामा हेल्प गरिदिन आइदिनु होला। र यसको साथै हाम्रो ऱ्याफल पनि छ, सबैले इन्जोयको साथ ऱ्याफल पनि खरिद गरिदिनु होला र रेजिस्ट्रेसन गर्न नबिर्सिदिनु होला।
भइरहेको सर तपाईँको रमाइलो भइरहेको छ नि तपाईँलाई सर?
धन्यवाद।
उहाँको बाबु नानीहरू चाहिँ कहाँ हुनुहुन्छ अत्तो पत्तो छैन होइन।
अत्तो पत्तो छैन।
मायाजी पनि कतातिर अहिले गुमनाम हुनुहुन्छ अहिले।
अब हामी अब खानातिर लाग्ने हो कि त?
अब लाग्ने हो, बुढाहरू खोज्नुहोस् तपाईँको, अनि सँगै लागौँला नि। हस् ल।
हामी अब खाना खानको लाइनमा बस्छौँ।
राम्रोसित गरेर नहल्न नि फेरि, यत्तिकै यत्तिकै पकड, यत्तिकै पकड न, कहाँ हेरेको?
चस्मा
यत्तिकै पकड। ओ दाजु, उता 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 खिच्दै खिच्दै दाइहरू खिच्दै खिच्दै। ल पकड न, पकड। निस्मा उताबाट हेर्दा देख्यो देख्दैन, सब उतापट्टि गएर हेर्दा। आशा
अलि टाउको काटेको छ।
पकड आयो। आठ
हो, सबैको आयो।
नमस्ते, म मल्चिने।
अनि सरोज दाईको
तर मेरो त भयो, मैले त फर्स्ट टाइमै देखेँ हो। It's pollo.
Pollo.
Hello, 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 happy New Year, happy New Year.
Dessert, ¿cómo es dessert? Postre. Si tú quieres. Probar, probar.
Ya lo he probado.
¿Ya? ¿Tú también quieres? Por favor.
No, sí,
Y es un para ti, para esposa.
Good.
Es que nosotros trabajamos en Cupertino, una tienda de indios.
¿Vive en Cupertino?
No, trabajamos nada más.
No, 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 soy.
Oh, tú.
Ya, yo también vivo en Cupertino.
Nosotros trabajamos en Abachi. ¿Cómo se llama el restaurante?
¿Es un restaurante japonés o qué?
Oh, maybe I saw you in the Himalayan Kitchen. Himalayan Kitchen.
Biryani.
Biryani indiano.
Biryani Abachi House. Es el restaurante.
Ok. Pues, ok. Ella quiere o qué?
Mucho.
¿No te gusta?
Sí.
Ok, pues.
Muy dulce.
Dulce. च्वाक छ, मिठो छ नि होइन? मिठो छ।
Francisco.
Sir अहिले के हो, कसको के एक गड्डी हरायो भन्ने कुरा आयो, पाइसक्यो?
पाइसक्यो।
त्यो भेटायो होइन?
यस्तो भएको छ, त्यो बक्समै राखेर उहाँ जानुभएछ, अनि सम्झिनु भएछ गोजीमा छ भनेर।
हजुर। ए खस्दा खसेको रहेछ न।
होइन होइन, त्यो बक्समै रहेछ क्या उयो राखेको।
ए
पछि
ठिक भयो नि त।
त्यही त, त्यत्रो पैसा हरायो।
हो। ओहो
खाना लिनु भयो?
खाइसक्यो।
अनि यसो के भन्नु न हाम्रो यसमा भ्लगमा।
ए भाइ, ल भाइहरू आएर होइन, दिदी नमस्ते नमस्ते
ल
दिदी नमस्ते। होइन खसीको मासु ए म भइहाल्छ नि।
हो, होइन होइन, दाइको हिमालयन किचनको यसो प्रचार छ।
केही छैन, केही छैन दिदीले। हिमालयन म्याजिक मसलाको खाना होइन, सबैले मन पराउनु भएको छ।
सबै हिमालयन किचनको दाइ हो।
हिजो हिमालयन म्याजिक मसलाको खाना भन्नुहुन्छ, अनि सबैले मन पराइदिएछ खाना। अब केही पार्टी विवाह केही भयो भने सम्झिनु होला हिमालयन म्याजिक मसलालाई, कन्ट्याक्ट गर्नु होला।
ए ल, कन्ट्याक्ट नम्बर दिइराख्नु त।
3473992194।
ए ल,
सम्झने होला।
ए ल। ओ दाइ नमस्ते।
नमस्ते निश्चल, के छ?
त्यहाँ त कहाँ हराइदिनु भयो?
ए म यतै छु त निश्चल, तिमी पो गायब छौ त, फोन उठाउँदैनौ। यी हाम्रो यहाँ स्कार्फेट नेपाल यहाँ छ नि
म त नेपाल गएको थिएँ दाइ।
Always sir, always.
म त हामी दुईजना नेपाल गएको थियौँ दाइ, अस्ति भर्खर त आयो, एक हप्ता भयो।
हो र? हो र? के छ नेपाल हाल?
नेपाल सब ठिक छ।
तिमी के भिडियो बनाएर हो।
भिडियो।
ल ठिक छ। के छ के छ तिमीलाई सनी सहरमा त पिकनिकमा स्वागत छ होइन, तिमी भ्लग बनाएर राख्नु होइन, सबैले फलो लाइक सेयर कमेन्ट गरिदिनु होला।
युट्युबमा हेर्नु पऱ्यो नि।
हाम्रो निश्चललाई यहाँ हाम्रो हिरो मेन हिरो यहाँ।
हामी सबै हामी तिनजना यसमै आउँछौँ त नि।
ए ल कुनै जमानामा यो मान्छेले मेरो DSLR क्यामेराले खतरा मेरो फोटो खिचिदिन्थे, अनि गाडीमा राखिराखी पोस्ट सिकाइसक्यो हो कि भन्नु त, गाडीमा राखिराखी पोस्ट सिकाइसक्यो।
मलाई एलेको हुने मान्छे नि तिमी हो नि त ब्रो।
दाजु अनि।
तिम्रो ट्रकको भन न यहाँ, ट्रकको बारेमा।
होइन भन्ने
ल भन न।
के भन्ने?
ट्रकका के छ, नाम के हो, कहाँ छ, लोकेसन भन्नु पऱ्यो नि यार।
सिगरेट हो कि दाइ? सिगरेट हो कि?
राति मात्र आउने? 10 बजेपछि आउने?
सिगरेट हो कि?
उनको ट्रक
उता छोरी रोएर त्यहाँ बसिरहेको
है, उसको ट्रकमा राति 10 बजेपछि जाने अरे। किन? सेक्रेट हो।
सिगरेट हो कि?
अहिले
कहिलेबाट भ्लग बनाउनु लाग्यो यार? के हो यार? थाइल्यान्डबाट आइदियो हो कि?
मान्छेलाई फरक बनाउँदो रहेछ नि।
उसले हामीलाई कमेन्ट गरेको थियो होइन, फर्स्ट कमेन्ट कहाँ दाइ थाइल्यान्ड जानु लाग्यो अरे।
दाइ त खतरा हो, पहिला जस्तो ब्याक टु भएछ त, सिक्स प्याक आएको क्या।
मेहनत गरे।
भगवान्को कसम होइन, दामी आएको छ। पहिला मोटे ओके, यो फेरि यो हो नि, फेरि यो वाला सिग्नल हो नि, फेरि अर्कै देख्ला भयो क्या। त्यो नजिकबाट राम्रो आउँदैन, अनुहार ठुलो आउँछ।
हामी नेपाली गएको नि थाइल्यान्ड होइन?
होइन हो त नि क्या, मैले के भने सुन क्या, कस्तो कुरा भने यार।
तिमीलाई फर्स्ट कमेन्ट थाइल्यान्ड थियो अनि
मैले तपाईँले नेपालको खानु भनेको थिएन, नेपाल त जानुभयो नि त।
अघि सँगै अनि
नेपाल
खाइसक्यो।
दाजु अनि ठिक छ?
साँच्चीकै माया गरे कि
कस्तो कुरा गरेँ केटालाई माया। मैले होइन यहाँ सुरुमा आउँदा बित्तिकै के केटाहरू दुईजना त्यति के एकछिन माया खाले गर होइन, एकछिन मात्रै गरेको छैन, कहाँ गयो त्यो कहाँ
होइन, तिमी बच्चा बोकेर कोसँग पनि कुरा गर्दा अनि यहाँ घुम्दा घुम्दा हामी
हो।
कतिको चाहियो त तपाईँलाई?
$20 छ।
मलाई 10 रुपियाँको दिनुहोस् भाउजू।
के छ राजुलाई पर्ला जस्तो त? पर्ला जस्तो त?
पर्छ स्योर 100%।
म पनि त्यसरी म आफै हेरेर गर्छु है लास्टमा।
राजु पख न।
आइयो राफल
ए राजु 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 गर्लफ्रेन्ड
पर्छ यार राफल लक्की। खै र कुन
ए यो चस्मा लाउने है। होइन ओ राजु कहाँ तिमी यहीँ बस्ने कि जाने हामीसित?
खै ड्याडी, खै ड्याडी आउनु भएन? आउनु भएन ड्याडी, आउनु भएन?
मम्मी आउनु भएको छ, मम्मी।
एउटा दिनु न भान्जालाई यार, बहुत
भान्जा राफल किन?
मामा एउटा ल्याउनु न यार, ल्याउनु न यार एउटा।
राफल किन न?
क्यास छैन कि क्यास?
मसँग मैले त अर्कालाई 10 रुपियाँ मारेर 10 रुपियाँ डोनेसन मारेर ल्याएर किनेको।
क्या छैन नि, मसँग ऊ छ नि, ल्याउनु न एउटा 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 के यार,
मम्मीलाई 10 रुपियाँ ल्याउनु त।
भान्जालाई किनिदिनु लाग्यो
ल ल आएर
म किन्दैन आफूलाई आफूलाई हो कि
अब त सबैलाई माग्ने हो, 5 रुपियाँ पऱ्यो भने 50-50।
कसलाई मलाई हो? कति दिउँला? तिमीलाई त पर्छ यार।
ओ प्रकाश भाइ, ओ प्रकाश जानु
कति होला? एउटा मात्रै दिउ मलाई। 10 रुपियाँको त तिमीलाई
तपाईँ नदी एउटा दिनु नि त यार, एउटा दिनु बेचारा यार, यही टिकट पर्ला
त्यही भने एउटा पिस दिन नि यार।
यो तिमीलाई केही टिकट पर्ला यार,
फेरि।
होइन त्यो त अब मेरो अर्को दिन त तपाईँलाई जुन मलाई त्यही हेलो हेलो तपाईँलाई हाफ दिउँला ल, पऱ्यो भने मलाई ल एउटा एउटा ल
हुन्न यार। यो त चढी फालै हुन्छ। मेरो भान्जा हो यार।
उसलाई दिएर पर्छ भन्ने राम्रै कुरा हो नि, होइन र?
तिमीलाई परोस्।
भान्जा दसैँको ऊ भएछ।
ल ल ल।
तिमीलाई पऱ्यो लास्ट टाइम म बेकार दिएछु भन्छु मैले।
होइन किन भन्नु
त्यो त अब मेरो भाग्य भएर पऱ्यो भने
तर इन्चीले फरक खाला र भान्जा म बिहोस भएर ढल्नु टेन्सन छैन।
के हुँदैन यहाँ छ।
मामा भान्जा कम्पनी हो।
अनि हाम्रो खै त ए हामीले छुन नि त मनी के हो,
ए हाम्रो यहाँ छ, ए हाम्रो यहाँ छ नि त यो।
एक दुईवटा हामी पनि छौँ न, समाते जस्तो गर न खै। ल जाउँ। ए राजु के बसिरहने तिमी?
पसिन उसले एउटा दिने रे मलाई
ए कसले
साथीले।
उसले मागेर चलाइरहेको छ यसले।
मलाई पनि देऊ भन न साथीलाई। को
सबैलाई दियो, मलाई एउटा दियो, सबैलाई दियो
पैसा छैन, क्यास छैन, अनि के गर्ने त?
त्यही त भएर नि एउटा ल्याउनु न।
यो त निश्चल ल्याउँला।
यसबाट लिने भए चाहिँ उद्यमलाई सबले 10-10 हजार दिनुपर्छ हेर।
नाटक नन, नाटक।
ल मैले उसित मागिरहेको छु होइन, दिनु पऱ्यो नि त होइन।
पऱ्यो छिटा पऱ्यो भने त दिनु परिहाल्छ नि।
ए
हजुर।
उहाँहरू टेक्ससबाट आउनुभएको।
हजुर नमस्ते सर। नमस्ते नमस्ते ब्रो।
ऊ चाहिँ यहाँ बस्ने गरी आएको, जागिर पाएर के टेक्सस के
Texas Instruments.
हिजो लक्कीली मसँग भेट भयो।
टेक्सस इन्स्ट्रुमेन्ट भनेको त क्यालकुलेटर स्यालकुलेटर बनाउँछ है तिनीहरूले पहिला पहिला है।
त्यो क्यालकुलेटर सबै।
अनि ऊ चाहिँ मेरो भाइ हो होइन, यहीँ बस्छ हामी।
एसेन्सियल हो नि त।
उसलाई चाहिँ मैले के कमिटमेन्ट गरेको छु भने म यहाँ तिम्रो फ्यामिली मेम्बर हो, मसँग तिमी सम्पर्क गरेर जे परे पनि म तिमीलाई सहयोग गरेर भनेर भनेको छु। त्यो चाहिँ तिमीहरूले पनि गर्नु भन्छु।
ब्रो मलाई पनि त्यही भने है उहाँले।
गर्नु भने यत्रो इन्भाइट
होइन होइन, उहाँले नभनेको भए त गर्नुहुन्थ्यो झन् त्यस्तो शब्द नै भन्नुभएपछि त डेफिनेटली यो चाहिँ उ गर्नु। मैले नि उहाँलाई यहीँ आएर चिनेको हो, 5-6 वर्ष जान्छु भन्दा होइन। यो चाहिँ मेरो भाइ हो। अनि मलाई पैसा दिनुहुन्छ राम्रो भनिदिएको,
ऊ पनि हो भाइ भन्छ यहाँ। के अरे
मलाई पैसा दिनुहुन्छ भनेर कि अहिले राम्रो भनिदिएको। तर होइन होइन, जोक्स अपार्ट, तर राम्रो मान्छे हुनुहुन्छ धेरै, मलाई त धेरै हेल्प गर्नु भएको होइन, एकदमै म जस्तो धेरैलाई गर्नु भएको छ।
म सबैलाई गर्छु सके जति होइन। त्यही त अलिकति यतिको मान्छेलाई सहयोग गर्न पाउनु भने सानो कुरा हो होइन।
एकदम एकदम
के त बाटो
यहाँ गर मेरो हो, आफू किन त्यहाँ गर।
डेफिनेटली।
किनिसक्यो त।
ल ब्रो भेटौँ है त।
हामी खाना खानु लान्छु म।
हजुर हामीले खाइस क्या ख्यालो बिना उसले दिएको एउटा टिकट मलाई पनि दिने, तिमी र म एउटा टिकट छान्ने हो।
चिन्ता नै आएन।
You never know. Let's regret. मसँग यो दुइटा छ।
दिनु न, यस्तो माया गरेर मागिरहेछ।
ल अब तुम भी क्या याद करोगे?
त्यो कुन चाहिँ याद गर, त्यही भन्न सक्छौ। खै
ओहो एउटा ल्याउनु नि त हामीलाई नि, एक्सचेन्ज गरौँ न, कहिले काहीँ पर्नु नि सक्छ नि त।
36। कस्तो एक्सचेन्ज पर्दैन नदेऊ अब। मलाई खै त्यहाँ,
ल यता दिने उता दिने यता यता अघि दिए होइन।
मलाई खै त्यहाँ त दिन्छ अघि नाटक।
ल
ल ल ल चलो।
टिकट मागेर पाइन्छ, टिकट मागेर पाइन्छ। तिनवटा मागिसक्यो, लास्टमा जित्ने ऊ जस्तो लाग्छ, सबसित मागेर तिनवटा गराइसक्यो।
एउटा एउटा
हुँदैन।
छैन
एउटा आउँदै त्यो जेठालाई नदिने।
ओए म्याकबुक हो यार, म्याकबुक हो एउटा। कहाँ
एउटा आउँदै एउटा पऱ्यो भने दिउला ल।
म्याकबुक
पऱ्यो के दिने? चार्जर दिने, चार्जर
मेरो फोटोको लागि मात्रै हो क्या म।
ए कहाँ दिएको यार,
हो
कहाँ दिएको?
ल यत्तिकै दियो मलाई चाहिँ पुरै नाटकै गर्नु पर्दैन।
ए उसले मागी मागी 5वटा बनाए,
पाँचवटा बनाइसक्यो।
तिनवटा बनायो,
जित्ने उसैले हो, जित्ने उसैले।
मागेर तिनवटा
20 रुपियाँ निकाल्नु, 20 रुपियाँ।
एउटाको 20 रुपियाँ।
होइन, मैले खोजिरहेको छु यसलाई फेरि।
नाचो नाचो
तर जित्ला राजु जस्तो लाग्यो, सबसित मागेर बनाए।
केही जित्दैन।
म पहिला मैले होइन त्यहाँबाट पुरै उठाएर यहाँ घाँटीमा हालेको सफलता त थियो त्यतिखेर फ्रीमा, एउटा परेन।
धन्यवाद। हामी अब एकछिन म्युजिकल प्रोग्राम एकछिन बन्द गर्छौँ।
त्यो त होइन नि, आधी कटिएर दिनुपर्छ नि, बल्ल पर्छ त।
अब हामी ऱ्याफल खोल्नतिर लाग्छौँ।
ल
सन्नी सगरमाथा समाज हाम्रो काउन्टर सेल छ, अलिकति बिस्तारो भिड नगरिकन बिस्तारो हजुरहरूले सहयोग गरिदिनु होला।
ल यस्तो अनुमान गर्नु नि, कसलाई पर्ला?
मलाई
त्यो नै लेडिज एक् जेन्ट्स भनेर के।
जेन्ट्स
पहिलोचोटि पहिले तानेको महिला,
म्याकबुक कसलाई पर्ला भनेर?
महिला ल पुरुष,
महिलालाई। तिमीले पुरुष, तिमी त त्यही पुरुषतिर लागिरहेको।
पुरुष जिन्दाबाद।
तेस्रो लिङ्गीलाई नि पर्न सक्छ।
तेस्रो लिङ्गी को छ यहाँ?
के थाहा हो त्यो जसलाई पर्छ त्यही पर्यो,
को छ? तिमी हौ?
तपाईँ हो,
जसलाई पर्यो त्यही हो।
तपाईँ हो नि, तपाईँ त होइन होला यार, बच्चा भइसक्यो।
प्रथम पुरस्कार लिङ्गीलाई।
म भर्दिनँ है, I'm still virgin. कहाँ छ
सुन्नुभयो के भने?
दिछ त ब्रो,
म स्टिल भर्दिन रे।
दिछ नि दिछ ब्रो, दिछ ब्रो, म भन्छु दिछ।
यो कट गर।
के को केही कटुन्न यो त यो बगैँचा जान्छ यो त।
पछि पछि ब्रो, यहाँबाट हो, यहाँबाट
यो त सिधै फेसमा कट गरेर, त्यो कट गरेर म स्टिल भर्जिन भन्ने त त्यो त टाइटलै जान्छ।
त्यति भाग्दै
एउटा फिल्म छ नि त,
त्यसले नै भाइरल हुन्छ क्या,
मेम्से भन्ने भयो।
त्यसले नै भाइरल भन्छ क्या। अब
ल भर्जिन उहाँको के म के भर्जिनको
होइन त्यो फिल्म मुभीको कुरा आएर मैले नेपाली मुभी छ त भर्जिन
कस्तो मुभी त्यो त, जति बङ्गाए पनि अब त्यो भनी आइसक्यो।
होइन के अरे के भन्छ नि
एकचोटि बोलेको भाइ, अब एकचोटि बोलेपछि बोले बोले अब सकियो।
हो म जय श्री
एकचोटि राजुले के भन्दै थियो, ऊ गर्छ नि होइन, त्यो हाँस्ने के त्यो कहिले गर्नुहुन्न रे, सँगले राख्ने रे,
ए यहाँ रेकर्ड गरेर के भने
र राफल चिट्ठाको कस्टमा जो यहाँ फिजिकल्ली उपस्थित हुनुहुन्छ, जसले यहाँ फिजिकल्ली टिकट हामीलाई प्रोभाइड गर्नुहुन्छ उहाँहरूलाई मात्र हामी गिफ्ट दिन्छौँ।
अनि पछि बिहा गरेपछि गर्दाखेरि कलेक्ट गरिराख्नु भन्छ है, अनि जुन दिन बिहा गर्छ अरे त्यो दिन गरेपछि चाहिँ एकदमै राम्रो गर्छ भन्नु।
कसैले फोटो मार्फत मलाई पऱ्यो यता भयो भने I'm sorry, we can't provide you that. तपाईँहरूले यहीँनिर फिजिकल्ली प्रेजेन्ट हुनु पऱ्यो र फिजिकल्ली लिनु पऱ्यो। र अर्को कुरो, इफ तपाईँहरूले रेजिस्ट्रेसन गर्नु भएको छैन र तपाईँहरूलाई चिट्ठा पऱ्यो भने हामी चिट्ठा दिँदैनौँ।
चिठा पर्यो चिठा।
यो कुरा सनी सगरमाथाभित्र परेको नियमअनुसार हो। तपाईँहरूले रेजिस्ट्रेसन गर्नु भएको छ र चिट्ठा
यसको कहिले आउँछ फेरि भ्लग हेरेर आऊ, साँझसम्म हुन्छ।
यो हाम्रो आज साँझ अपलोड हुन्छ,
ए ओके ओके ओके, साँझ त भनेपछि 12 बजी कुर्नु पऱ्यो।
कुर्नु पर्दैन, सबकोमा मेसेन्जरमा सेयर भइहाल्छ।
अर्जुन, हाम्रो यो सनी सगरमाथा समाजका अफिसियल फोटोग्राफर अर्जुन दाई, तपाईँ अर्जुन सर र हजुर जता भए पनि
ए हो, त्यो अपलोड हुँदा बित्तिकै अब सबको म्यासेजमा जान्छ भन्ने कुरा।
जानु
ए
एकचोटि स्टेजमा आइदिनु
जान्छ,
हो रहेछ,
होला। अर्जुन सर,
किन 12 बजीसम्म त बस्नु पऱ्यो नि त, हेरेर
पर्नु पर्दैन, तिमी घर गएर एकछिन रेस्ट गर्ने पनि तिम्रो आइहाल्छ।
होइन हेरेरै सुत्ने हो कि त्यो रेस्ट गर्नुभन्दा अगाडि त्यो भिडियो हेर्नै पर्छ क्या।
अर्जुन केसी होला सायद, मैले उहाँको लास्ट नेम, उहाँ हाम्रो अफिसियल फोटोग्राफर हो।
यसमा तिमीले हाम्रो प्योर भर्जिनलाई पनि टेन्सन हुन्छ, भर्जिन
यदि उहाँ एभाइलेबल हुनुहुन्छ भने एकचोटि स्टेजमा आइदिनु।
अँ हो,
उहाँ हुनुहुँदो रहेछ, उहाँको हामीलाई अलिकति सहयोग चाहिएको छ अहिले।
छोएको पनि छैन नि अहिलेसम्म।
छोएको छैन अरे उसले, स्टिल भर्जिन रे।
ल अब म हाम्रो अब बाँकीको कार्यक्रम हामी चाँडो चाँडो ऱ्याफल यहाँ अलिकति सफलिङ गर्नुपर्ने, मिलाउनु पर्ने, टिकट छुट्याउनु पर्ने
भनिसक्यो,
के भने
हुँदाखेरि त्यो कार्यक्रम सकुन्जेलसम्ममा हामी हजुरहरूको
त्यो त एडिट हुने हो।
अझै एक वर्ष यसरी बाँकी
लामो समय नलिकन हामी अर्को कार्यक्रम सर्टमा सकाइहाल्छौँ।
बगैँचा थियो त अझ त्यो रिक्याप गरी गरी।
सुन्नु, अझै एक वर्ष यिनी यत्तिकै बस्यो भने काम गर्दैन क्या उसले।
नमस्कार एकपटक हजुरहरूलाई फेरि। म फेरि पनि आइरहेको छु बिहानदेखि, हजुरहरूलाई झर्को पनि लागिसक्यो होला। अमृतजी,
तर उसलाई दिएको चित्त पऱ्यो भने त होइन, सबले बेकार दिएछ भन्ने हुन्छ।
म चाहिँ यस कार्यक्रमको इभेन्ट संयोजक उत्तम शर्मा।
पर्दैन यो आँखा लान्छ यत्रो मलाई पर्दैन होला
यहाँहरूको जुन किसिमको उपस्थिति रह्यो आजको
पऱ्यो भने त आधी आधी नि फेरि त्यहाँ
के तपाईँकै पर्छ नि के? तपाईँको कुन हो?
कार्यक्रममा, यहाँहरूले जुन किसिमको
होइन, त्यही पर्छ।
तपाईँ कुन हो?
सहायता देखाएर यहाँसम्म आएर कार्यक्रमलाई सफल सहयोग गर्नुभएको छ, टाढा टाढाबाट सहयोग गर्नुभएको छ, यहीँ उपस्थित भएर पनि सहयोग गर्नुभएको छ।
कहाँ हो त्यो?
यहाँहरू सम्पूर्णप्रति म एकमुष्ट कार्यक्रम संयोजकको हैसियतले यहाँहरूलाई नमन गर्न चाहन्छु। यदि यहाँहरू हुनुहुन्न थियो, यहाँहरूले सहयोग गर्नु भएको थिएन यहाँ भनेदेखि यो कार्यक्रम आज सम्पन्न हुँदैन थियो। यहाँहरूको फिजिकली सपोर्ट, मोरली सपोर्ट र हजुरले जे जसरी सक्नुभयो, आर्थिक सामाजिक जसरी सक्नुभयो यहाँहरूले सहयोग गर्नुभयो, यहाँहरूप्रति हामी नतमस्तक रह्यौँ। यहाँहरूको सदाशयताप्रति फेरि पनि नमन।
पर्ला पर्ला त,
पर्छ, किन नपर्ने।
त्यही त 5 रुपियाँदेखि 10 रुपियाँ हो, हजुरहरू लिइदिनु, संस्थालाई सहयोग पनि हुनेछ।
पर्न त पर्छ, त्यो दिएको पर्छ कि भन्ने डर छ।
तपाईँहरूलाई के थाहा भाग्य चम्केर हजुरहरूलाई पर्न पनि सक्नेछ। 5देखि 10 रुपियाँ हो, केवल 5देखि 10 रुपियाँ।
दुईवटा म्याकबुक र एउटा चाहिँ एयरपोर्ट चाहिँ मैले चाहिँ ग्यारेन्टी दिएको छु मैले होइन। त्यो बाहेक त अरू
आमोद कटवाल दाई यदि हजुर यहाँ हुनुहुन्छ भने एकचोटि आइदिनु। जोयफुलको होइन, जोयफुल प्रसन्ना श्रेष्ठ जोयफुल, उहाँलाई पनि धन्यवाद छ। 945
परेन।
945 ल।
029 945 लास्टमा गएर हामीसँग छ नम्बर 2 0 029452, 029452।
यहाँ छोरीलाई।
हामीसँग रहेको एयरपोर्ट छ, एयरपोर्ट हाम्रो नम्बर रहेको छ
ल ल ल, यति राख्नु, यति बस होइन।
ब्रो फर्स्टको चाहिँ मेरो है,
029452। भाइ आउनु भएको छ, उहाँलाई परेको छ, सर आउनु भएको छ, टिकट लिएर अगाडि आइदिनु होला।
यसलाई पो लिएर जानु पर्ने भयो।
029452।
पानी नपुग्यो होला नि होइन?
पऱ्यो भयो
ए ल लाउनुहोस् है।
भयो छोरी, भयो भयो भयो।
उहाँले पहिलो पहिलो पार्नु भएको छ, उहाँको नम्बर म्याचिङ भएको छ 029452। उहाँले एप्पलको एयरपोर्ट पार्नु भएको छ उहाँलाई।
को त्यो? आमामा।
यो प्राइज म हाम्रो म मनोज ओली सरलाई अगाडि आएर यो हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु। मनोज ओली सर, ल मनोज ओली सर यो एप्पलको एयरपोर्ट दिनुभयो, उहाँलाई धन्यवाद। ल त्यसै गरी हामीसँग अर्को, हामीसँग यो जम्मा हामीसँग चारवटा छ, यो अझै अर्को पनि खोल्दैछौँ हामी, एयरपोर्टै खोल्दैछौँ। ल फेरि पनि मसँग आएको छ नम्बर 0 029 029669, 029669, 029669।
ओके, नम्बर पऱ्यो यार।
एप्पलको एयरपोर्टको लागि 029669।
कता खोइ?
र यो प्राइज दिनलाई म मदन पाण्डे सरलाई अगाडि आएर दिइदिनु हुन अनुरोध गर्दछु।
होइन होइन होइन,
हामीसँग एप्पलको एयरपोर्ट, मलाई स्टिकर खोलेर दिनुहोस्।
होइन है, यस्तो यहाँ
हो, उहाँले पार्नु भएको छ, उहाँको टिकट म्याच भएको छ 029669।
अबदेखि त्यसरी औँला नहान्नु कि मान्छेले त्यो भन्ने भयो।
अर्को यस्तै गरी हामीसँग अर्को एयरपोर्टको लागि फेरि पनि एउटा निकाल्दैछौँ। अलि हल्लाउनु पर्यो, भएन एउटै नम्बर निस्क्यो, अलि बढी हल्लाउनुहोस्।
फोटो पनि हान्दै गरौँ है।
जताबाट निकाले पनि हो, उसको इच्छाले निकालोस्, तपाईँहरूले नसिकाइदिनु होला, उसको मनले निकालोस्, उसलाई जे इच्छा लाग्छ त्यही निकालोस्। Thank you. One, just one. त्यसै गरी मसँग अर्को नम्बर आएको छ, नम्बर यसपालि चेन्ज भएको छ, 0 भएकोलाई निराशा छ, 4 भएकोलाई खुसी छ।
चार के चार
नम्बर 4 सुरुमा, त्यसपछि गएर मसँग छ 40, 40763, लास्टमा के छ 5, 407635।
ल है ल है।
एप्पलको एयरपोर्टको लागि 407635 35। उहाँ आइसक्नुभयो, हजुरको टिकट दिनुहोस् मलाई, होइन खोलेर एउटा मात्रै दिनु, जुन जितेको त्यो दिनु। 407635। अरू राख्नुहोस्। उहाँलाई परेको छ, कृपया के अरे आशिष कार्की दाई अगाडि आएर यो हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। एप्पलको एयरपोर्ट।
कसलाई पर्यो?
तिनवटा एयरपोर्ट छ,
तिनवटा पर्यो।
तिनवटा पऱ्यो भने तिनवटा छ, अब एउटा बाँकी छ कि दुईजनालाई परिसक्यो।
ए ओके, फोटो पनि हान्दै गरौँ है, फोटो नबिर्सौँ है फेरि।
ल अब हामीसँग रहेको अन्तिम कन्सोलेसन प्राइजमा फोर्थ प्राइजको अन्तिम एयरपोर्ट बाँकी छ, यो कसलाई पर्छ अब हेरौँ है।
त्यो त तपाईँलाई स्योर हो क्या, तपाईँलाई स्योर हेर्नु, स्योर हो कि हेर्नु न, तपाईँ उठेर जाँदा हुन्छ क्या।
ल ल मसँग अब अन्तिम आछ।
प्राइज दिन हो।
ल 4 हुने जति जम्मै निराश हौँ। फेरि सुरु भएछ शून्यबाट, 029 029095, 029095, 029095, 029095। कसैलाई परेको छ? उहाँ आउँदैछ,
ल आयो आयो, ल राजुलाई पर्यो, राजु।
त्यो त फर्स्ट प्राइज जाने हो क्या, सबै जाने हो कि।
तिमीलाई परेको? ल हाम्रो भाइलाई परेको छ र यो कन्सोलेसन प्राइज दिइदिनु हुन मैले अगाडि कसलाई देखेँ, पिङ्की भाउजूलाई अगाडि आएर यो दिइदिनु हुन म अनुरोध गर्दछु।
यो एप्पलको एयरपोर्ट। ल अब हाम्रो थर्ड प्राइजको लागि यो नानी, सानो नानीले उठाउँदै हुनुहुन्छ। उहाँले कसको भाग्य खोलिदिने हो? यो एप्पल वाच कसलाई पर्ने हो?
त्यो त भनेर निकालिदियो जस्तो छ।
नानु मलाई ल भनेको त एकैछिन।
निकाल निकाल भन्ने।
थर्ड प्राइज हो।
यो एकचोटि हलाउने भन्ने कम्पिटिसन चलेको छ। एकचोटि मजाले सबैलाई चित्त बुझ्ने गरी।
हलाउनु पर्यो हो।
हो ल ठिक छ, मसँग टिकट आइसकेको छ हामीसँग थर्ड प्राइजको यो एप्पल वाचको लागि। र यो मैले एकजनालाई धन्यवाद दिनै पर्छ, हाम्रो अर्चना दिदीलाई। अर्चना दिदीले गर्दाखेरि हामीले यो प्रडक्टहरू निकै नै डिस्काउन्टेड रेटमा पाएका छौँ। दिदीलाई धेरै धेरै धन्यवाद। उहाँ एप्पल इम्प्लोइ भएर उहाँले हामीलाई प्रोभाइड गरिदिनु भएको, उहाँ आज आउन सक्नु भएन होला, तर उहाँलाई पनि धेरै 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 धन्यवाद। मसँग फेरि पनि सुरु भएको छ नम्बर 0। यहाँ यो साइडमा चाहिँ सबै 4वाला परेछन्, सबै 4वाला रहेछन्, 0वाला यता हुनुहुँदो रहेछ।
ल ए जिरो यहाँ जिरो।
नम्बर 029975, 029975, 029975। ओ my God, दाइले पार्नुभयो। 029975। दाइले एप्पल वाच पार्नु भएको छ, दाइलाई धेरै धेरै धन्यवाद। र यो एप्पल वाच दिनलाई म उत्तम शर्माजीलाई अगाडि आएर यो एप्पल वाच दिइदिनु हुन अनुरोध गर्दछु, उत्तम शर्मा। त्यसै गरी हामीसँग अर्को एप्पल वाच खुल्दैछ। अर्को एप्पल वाचको लागि एउटा नानी बाबुले हल्लाइदिनु होला दिदी अलि मजाले। अहिले चाहिँ दिदीले राम्ररी हल्लाउनु भएको छ, सबैले देख्नु पनि भएको छ।
उहाँले चाहिँ जित्नुभयो।
अब यो दोस्रो एप्पल वाच कसलाई पर्ने हो? फेरि पनि I'm sorry, 0 यताको मान्छे नजिक भएको हुनाले मैले सरी भनेको, जित्नेलाई भनेको होइन। 029172, 029172, 029172, 029172, 029172। उहाँलाई एप्पल वाच परेको छ, उहाँको टिकट मिलेको छ। कृपया यो एप्पल वाच दिइदिन म हाम्रो सन्नी सगरमाथाका निवर्तमान अध्यक्ष सन्तोष गिरी दाइलाई आएर। अब अन्तिम थर्ड प्राइज, अन्तिम थर्ड प्राइज, हामीसँग प्राइज टन्नै छ। अन्तिम एप्पल वाच, अझै पनि चान्स छ, कृपया टिकट नफाल्नु होला, अझै चान्स छ, अझै पर्छ, अझै पर्छ। ल फेरि पनि मेरो लागि यो अन्तिम यो थर्ड प्राइजको अन्तिम टिकट आइसकेको छ। थर्ड प्राइजको अन्तिम टिकट हो र यसपालि मेरो देब्रेपट्टिका दाहिनेपट्टिका सबैजना खुसी हुनुपर्नेछ। नम्बर 4बाट सुरु भएको छ, 4, त्यसपछि गएर मसँग छ 0 7 40774, लास्टको नम्बर रहेको छ नम्बर 3, 3 407743। म लास्टचोटि भन्न गइरहेको छु, 407743।
यही भने होइन नम्बर हो नि त 407734 उल्टो भएछ कि 4 भन्दा 34 भएछ।
कसैले जित्नु भएको छ कि छैन? म फेरि अन्तिमचोटि नम्बर भन्छु, त्यसपछि फेरि ए जितिसक्नु नत्र भने छुटिसकेको त। यो एप्पल वाच म गर्दछु बिन्दुजी, उहाँ हाम्रो संस्थाको उपाध्यक्ष पनि हुनुहुन्छ। ल अब सुरु भयो। अब हामीसँग आइप्याड आयो, आइप्याड सेकेन्ड प्राइज जिते पनि गजबको प्राइज आइप्याड सुरु भयो। अब यो नानीले कसको भाग्य तानिदिने हो? सानो नानीले एउटा राम्रो चिट्ठा तानेकी छिन्। अब यो हेर्ने आइप्याड सेकेन्ड प्राइज हो, यो सेकेन्ड प्राइज आइप्याडको लागि, आइप्याड सेकेन्ड प्राइज हो। हामीसँग दुईटा छ सेकेन्ड प्राइज, दुईटा आइप्याड छ। एउटा परेन भनेर निराश नहुनु, अर्को पक्कै पर्नेछ।
नम्बर त पऱ्यो दाइ, तल माथि पऱ्यो त
नम्बर रहेको छ, यताको मान्छे एकछिन निराश हुनुपर्नेछ, यताको खुसी हुनुपर्नेछ।
दुईबाट
नम्बर रहेको छ
ए जिरो।
0029152। कसलाई पर्यो यो आइप्याड? 029152, सन्तोष गिरी, 029152। उहाँलाई परेको छ आइप्याड, आइप्याड परेको छ र यो आइप्याड दिनु हुन म वन्दना पराजुलीजीलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। ल यो अरूले चिट्ठा नखोलिदिनु होला, अरूलाई नदेखाइदिनु होला, न न न त्यसरी नदेखाइदिनु, लुगाएर ल्याउनु होला, ऱ्यान्डम नगरिदिनु होला। धन्यवाद दाइलाई परेको छ। ल मसँग अर्को आइप्याड, सेकेन्ड आइप्याडको लागि, सेकेन्ड आइप्याडको लागि फेरि पनि नम्बर आएको छ। फेरि पनि I'm sorry this group is zero. मलाई यताको मान्छेलाई जिस्काउनु मजा आइरहेछ। 029029853, 029853, 0829853। कसैले पारिसक्नु भएको छ त्यहाँबाट ठुलो मासमा? ओ my God, यो भनेको हाम्रो बिन्दास टोलीले नि पारेछ। Give me that.
लासा मिलेन एक कोठामा
ल परेछ उहाँलाई आइप्याड, एप्पलको आइप्याड परेछ र यो आइप्याड दिइदिनु हुन म यस संस्थाका सुषमा भाउजूलाई नै दिइदिनु हुन म अनुरोध गर्दछु। आइप्याड उहाँलाई 029853।
फाइनल पर्ला त अब।
दुईटा अझै अब फाइनल पुरस्कार बाँकी छ, हाम्रो सम्भावना उत्तिकै छ अझै पनि होइन। त्यही भएर ढुक्क भएर बस्नुहोस्। अब त मान्छे घटाएको छ कि परिलाई परिसक्यो, मान्छे घटिरह, त्यही भएर प्रोभाबिलिटी त बढेको छ हाम्रो अब खासै भन्ने हो भने।
अब हाम्रो फर्स्ट प्राइज, अब हाम्रो फर्स्ट प्राइजको लागि बाँकी छ, तर त्योभन्दा अगाडि हामीलाई मानापाती इन्टरटेनमेन्टले तपाईँहरूलाई कतिलाई नपरेर निराश भएकोमा मानापाती इन्टरटेनमेन्टले हामीलाई 1974 एडीको 3टा टिकट हामीलाई कन्सोलेसन प्राइजको रूपमा एकचोटि बाँडिदिनु भनेर भन्नुभएको छ। हामी यो नानीबाट मानापाती एन्टरटेनमेन्टको 3टा टिकट, यो राफल चाहिँ 3टा टिकटको लागि हो, यो फर्स्ट प्राइजको लागि होइन, मानापातीको 3टा टिकटको लागि हो। हामी ओपन गर्दैछौँ मानापातीको तिनटा टिकट र धन्यवाद मानापाती एन्टरटेनमेन्ट। ल नम्बर छ 029886, 029886, 029886। मानापाती एन्टरटेनमेन्टको 1974 को कन्सर्ट यो छ हाम्रो मे फ्रीमोन्टमा होला।
सन्चै हुनुहुन्छ भाउजू?
फ्रीमोन्टमा हाम्रो बोक्सीको घर सिनेप्लेक्समा लाग्नेवाला छ। चाँडै नै हजुरहरूले थाहा पाउनुहुन्छ बोक्सीको घर। सबैलाई चुलै निम्तो अरे, अर्गनाइजरको तर्फबाट आइदिनु होला।
यतै होला। नित्य, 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 जाम जाम। ए नित्य, जाम भयो। ऊ जान्न हामी सबै। हामी सबै जान लाग्यो। बस।
ओइ निस्मा।
यसको अनुहार के हो यस्तो? नित्य।
मैले अरूलाई गरिदिएको नि, $1 दिएको मलाई।
के बनाएको नित्यले गालामा?
अर्कासँग चलाएको म
आजको पिकनिक पनि सक्यो होइन दाइ?
अँ सक्यो ब्रो।